नमस्कार, हामी यति बेला निरयमा अपडेटमा छौँ र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज कुवेतले यही जनवरी 4 तारिकका दिन, जुन पर्ची मसँग छ अहिले, पोस्टर मेरो हातमा छ, जनवरी 4 तारिकका दिन आफ्नो पाचौँ वार्षिक उत्सव तथा नववर्ष, यो अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा बृहत सांस्कृतिक कार्यक्रम गर्दैछ। नेपालबाट एकदमै चर्चित लोकदोहोरी गायक खुमन अधिकारीको साथमा र स्थानीय कलाकारहरूको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम सम्बन्धी विस्तृत जानकारी दिन आज हामीसँग अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका अध्यक्ष डोलराज न्यौपानेज्यू स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डोलराजजी, स्वागत छ यहाँलाई।
नमस्कार।
यो नववर्षको अवसर पारेर जुन कार्यक्रम गर्दै हुनुहुन्छ, तयारी चाहिँ कतिको छ?
तयारी लगभग अब 99% भइसकेको छ। हामी पुरा तयारी भएको अवस्था।
यानि पूर्ण तयारी भएको अवस्थामा हुनुहुन्छ। यसरी परदेशमा बसेर नेपालबाट अतिथि कलाकार झिकाउनु, साथै यहाँको सम्पूर्ण म्यानेजमेन्ट मिलाउनु एउटा अध्यक्षको नाताले चाहिँ कतिको गाह्रो छ?
गाह्रो त यति बेला गाह्रो गाह्रै हुँदैछ। यो पहिलोचोटि मेरो महसुस भएको छ, तर पनि अब सक्सेस अब हुन लागेको छ। यसको लागि
पछिल्लो समयमा चाहिँ प्राय कार्यक्रमहरूमा चाहिँ भिजाको इस्युलाई लिएर विभिन्न समस्याहरू आइरहेका छन्, स्पोन्सरको इस्युलाई लिएर समस्याहरू आइरहेका छन्, यसलाई चाहिँ कसरी म्यानेज गर्नु?
भिसाको इस्युलाई हुन्छ हुन्छ भन्दा भन्दै पनि अलिकति ढिलै भयो। मन त अति नै आत्तिँदो रहेछ टाइम बनाउँदाखेरि, आज भने भोलि भने गर्दा 3 हप्ता पछाडि लट्किँदाखेरि के हो के हो के हो के भन्ने थियो। हुन त ल्याउँदा हामी जसरी भिसा निकाल्ने नै उसमै छौँ, जसरी पनि भए भिजिट नभए अर्को प्रोसेसबाट पनि, तर पनि भिजिट भिसा निक्ल्यो। दौडधुप निकै नै भयो, तर पनि भिसा निक्ल्यो। हामीले त्यो पर्सि नेपालसम्म पुऱ्याइसकेका छौँ।
कहिले आउँदै हुनुहुन्छ त अतिथि कलाकार?
अतिथि कलाकार यही जनवरी 3 तारिक बिहान 5 बजे फ्लाइ दुबईबाट आइपुग्नुहुन्छ।
अतिथि कलाकारका साथै यहाँको स्थानीय कलाकारहरूको पनि लाइभ दोहोरीसँगै अन्य प्रस्तुतिहरू पनि रहेका छन् भन्ने सुन्नमा आइरहेको छ, त्यसको तयारी चाहिँ कस्तो चल्दैछ?
यति बेला हाम्रो दुई पटक हामी रिहर्सल गराएर कलाकारहरूलाई हामीले फुल कन्फिडेन्स बनाएर राखेका छौँ। कलाकार पूर्ण तयारीमा हुनुहुन्छ। यहाँ कुवेतमा भएको जो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका जति पनि कलाकार मैले कला र कलाले पछाडिएकालाई मैले समेटेर एकबद्ध बनाएर उहाँलाई ल्याएर उहाँलाई दुई पटक रिहर्सल गराएर उहाँलाई फुल कन्फिडेन्ट हुनुहुन्छ र उहाँहरूले आफ्नो प्रस्तुतिहरू धमाकेदार दिनुहुन्छ। उहाँहरूको हाम्रो प्रस्तुति कस्तो छ भने क्यारिकेचर छ, कमेडी छ, नृत्य, लोक, पप सबै मिक्स छ। यहाँका कलाकारहरूको फुल तयारीमा छ।
र अर्को कुरा विगतका कार्यक्रमहरूबाट के देखियो भने कार्यक्रम गर्ने हल चाहिँ प्राय जिलिप या फर्वनियातिर या सिटीतिर भन्दा पनि हावालीमा चाहिँ कम दर्शक आउने होइन, अलिकति यो के अरे सबैलाई पाएक नपर्ने भन्ने गुनासाहरू पनि आइरहेका छन् र प्राय कार्यक्रमहरूमा अलिकति अन्य हलहरूभन्दा दर्शक सङ्ख्या कम हुने गरेको छ। यो पटक चाहिँ कस्तो अपेक्षा लिनुभएको छ?
यसपटक अब अङ्ग्रेजी वर्ष नयाँ वर्ष पनि हो र अर्को वार्षिक उत्सवको पनि छ। त्यसले गर्दाखेरि कुवेतमा रहनुभएका सम्पूर्ण सङ्घ संस्था बुद्धिजीवी सबैलाई मैले पत्रचारबाट गरेको छु र यो ठाउँ लोकेसन पनि हामी धेरै पटक जानकारी गराएका छौँ, न्युजबाट, मिडियाबाट, फेसबुकबाट, जताततैबाट हामीलाई धेरैले सपोर्ट गर्नुभएको छ न्युजको लागि पनि। पुरा मिडियाहरूलाई पनि धन्यवाद दिनुपर्छ र यसपालि सायद चाहेभन्दा पनि बढी दर्शकहरू आउनुहुन्छ भन्ने अपेक्षा लिएको छु।
डोलाजी, यहाँ विगत लामो समयदेखि कलाकारिता क्षेत्रमै हुनुहुन्छ र कलाकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्व दिँदै या अन्य पदमा रहेर पनि क्रियाशील हुनुहुन्छ। एउटा कुवेतको जनगुनासो चाहिँ के भन्दा कुवेतमा कलाकारभन्दा कलाकार चलाउने संस्था बढी भए भन्ने जुन गुनासो आइरहेको छ, यो कलाकारहरूलाई उचित स्थान दिनलाई हो या नेतृत्वको पगरी गुथ्नलाई चाहिँ यस्ता सङ्घ संस्थाहरूको स्थापना भएका हुन्, यो चाहिँ अलिकति स्पष्ट पारिदिनु न।
यस विषयमा के छ भन्दाखेरि कुवेतमा सङ्घ संस्था भनेको यति बेला 70वटा माथि नाइसकेको छ। त्यसमध्येमा पनि हामीहरू कलाकार संस्थाकामा हाम्रो 3टा 4वटा संस्था कलाकार संस्था जन्मेको छ। यस विषयमा भन्दाखेरि कलाकार संस्था भनेको एउटा पवित्र संस्था हो। कला र कला पिछडिएकालाई समेटेर उहाँलाई स्थान दिएर हामी माथिसम्म राष्ट्रियबाट अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने हाम्रो यो संस्था हो, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भनेको। र त्यसले गर्दाखेरि अब यहाँ धेरै धेरै किसिमका संस्थाहरू छन्, जातीय, क्षेत्रीय, राजनीतिक, अनेक किसिमका संस्थाहरू छन्। त्यो उहाँहरूको उद्देश्य के हो उहाँहरूले गर्नु, तर यो हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भनेको कला र कलामा पिछडिएकालाई हामीले समेटेर उहाँहरूलाई माथिसम्म पुर्याउने एउटा सोच लेभलको संस्था हो। यसले मान्छेहरूलाई पहिचान चिनाओस् भनेर उहाँहरूलाई हामीले जमर्को गराउनु।
अनि यी कलाकार संस्थाहरूको बिचमा चाहिँ कतिको आपसी समझदारीमा र साझेदारीमा कामहरू भइराखेका छन् त?
कुवेतमा भएका यी चारवटा संस्था छन् जुन कलाकार संस्था, हुन त म पहिला सुरुवात कुवेतमा हुँदाखेरि नेपालको सांस्कृतिक मञ्चबाट सुरु भएको हो। उहाँको उसमा पनि मैले अध्यक्षमा छु त्यो संस्थामा पनि। भने यहाँ चारवटा संस्थामा समझदारी नै त्यस्तो राम्रै छ, लालीगुराँसको, अन्तर्राष्ट्रिय मञ्चको र हाम्रो समाजसँग र सबसँग कोअर्डिनेट भएर राम्रै भइरहेको छ। उहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुन्छ, सुझाव सल्लाह पनि पाइराखेको छु, खुसी लागेको छ।
फेरि लागौँ यहाँको कार्यक्रमतर्फ। कार्यक्रममा अब आउने जुन जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँको अलि केही बेर पहिला यहाँले मात्रै अलि हामी सार्वजनिक यातायातको पनि व्यवस्था गर्दैछौँ भन्नुभयो होइन, यसको लोकेसनहरूसहित आम दर्शकहरूलाई चाहिँ यहाँले यहाँकै तर्फबाट निमन्त्रणा गर्न सक्नुहुन्छ।
हजुर नमस्कार। हामीले यति बेला यो हवालीको ब्याट्री स्टेट ब्लक 10 मा प्रोग्राम राखेको, सायद धेरैजसो कुवेतमा बसेका दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था, बुद्धिजीवी भाइ बहिनी सबैलाई थाहा छ यो हल Kuwait boys sport association hall हो यो ठाउँलाई भन्छ। र यो ठाउँमा हामीले तपाईँहरूलाई थाहा नभएको कारण आउन सक्नुहुन्न कि भनेर हामीले यति बेला गाडीको पनि व्यवस्था गर्न लागिरहेका छौँ र फाइल, मङ्गाफ, मगुल्ला र फेन्तासबाट उताबाट हामीले गाडी छोड्ने छौँ भने यता जिलिप र फरवानीबाट पनि हामीले गाडी हाल्ने हामीले सोच बनाएका छौँ। त्यसको लागि तपाईँहरूले पोस्टरमा न्युजमा जताततै नम्बरहरू पनि छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले गाडीको लागि व्यवस्था गर्नेछौँ। किनभने कतिपयले जान्नु चिन्नुहुन्न या आउनु सक्नुहुन्न भनेर हामी सुविधाको लागि त्यो राखेका छौँ। र अर्को कुरो, यहाँ आउनको लागि गाडीहरू बसहरू पनि चलिरहन्छन्। तपाईँहरूलाई यदि त्यस्तो भयो भने बसमा आउन सक्नुहुन्छ। जिलिपबाट आउँदाखेरि फरवानी हुँदै 16 नम्बर बस आउँछ एउटा सालिमियाबाट आउँछ 55 र 77, यो बसहरू आउँछ, सोहेग हुँदै आउँछ, घुम्दै आउँछ। तपाईँले बसमा गर्नुहोला। र हसेबेतिरबाट आउने एउटा 66 नम्बर बस, 88 नम्बर, जिलिपबाट पनि 88 आउँछ। तपाईँको अलिकति पर त्यो इसारासम्म सिग्नलसम्म आउँछ। यो हवालीमा आउने गाडीहरू छन्, त्यसबाट पनि आउन सक्नुहुन्छ।
अवश्य पनि दर्शकवृन्द, यही आउँदो जनवरी 4 तारिकका दिन अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले गर्न लागिरहेको यस बृहत सांस्कृतिक कार्यक्रममा बृहत रूपमा उपस्थित भएर नेपालका अतिथि कलाकार लोकदोहोरी गायक खुमन अधिकारीको साथमा भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न यहाँहरूको गरिमामय उपस्थिति हुनेछ। हाम्रो अपडेटमा यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद। र लास्टमा के भन्छु भने कुवेतमा मैले अब हाम्रो संस्थाबाट प्रचार प्रसार पत्राचार भइसकेको छ। यदि तपाईँहरूलाई पत्राचार हात परेको छैन भने यसैलाई आधार मानेर तपाईँहरू यो हामीले 12 बजेको टाइम दिएका छौँ, सक्नुहुन्छ 11 बजे नै आउनुहोस्। यहाँ हामीले तोकेको समयभन्दा यसपालि हामीले चाँडै प्रोग्राम सुरु गर्नेछौँ, किनभने हामी 1 बजे अतिथि कलाकारलाई भित्री सक्नेछौँ। त्यो हिसाबले हाम्रो प्रस्तुतिहरू धेरै छ। कुवेतमा रहेर हाम्रो इनासका जति पनि कलाकार हुनुहुन्छ उहाँहरूको प्रस्तुति हाम्रो 15-16वटा म्याक्सिमम छ। डान्स, नृत्य सबै केरिकेचर गर्दाखेरि अलिकति धेरै समेट्न गर्दाखेरि हामी चाँडै सुरु गर्नेछौँ। वार्षिक उत्सव केक पनि काट्ने कार्य गर्दाखेरि 1 बजेबाट हामीले सुरु गर्छौँ। तपाईँ त्यही हिसाबले सकेसम्म 11:30 बजे 12 बजीभित्र आइसक्नु भइदियो भने हामीले कार्यक्रम सुरु गर्न सक्छौँ। र पत्राचार यदि हात परेको छैन भने यसलाई आधार मानेर सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, मिडिया, खेलाडी, कलाकार, शुभचिन्तक सबै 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 कुवेतमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई म निमन्त्रणा गर्छु मेरो तर्फबाट र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज तर्फबाट।